स्वागत अनि
कमरेड स्वागत छ, बडा ढिलो भयो तैपनि प्रतीक्षा गरेको 4 घन्टा
ल कौड उहाँ अहिले आजको मूल हिरो उहाँ हो। ल यहाँ शोभाजी
यता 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 पक्नु बुवा, पक्नु पक्नु लगाइदिनु लगाइदिनु ल ल पक्नु बुवाले लगाइदिनु, आशीर्वाद पनि दिनु बुवा।
अब हाम्रो प्रतीक्षाको घडी समाप्त भएको छ। यस कार्यक्रमका आकर्षक केन्द्रबिन्दु आजका यस कार्यक्रमका मुख्य अतिथि केन्द्रीय उपाध्यक्ष कमरेड बामदेव_गौतमज्यू हाम्रो सामुमा उपस्थित भइसक्नु भएको छ। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू आफ्नो स्थानमा संयमित भएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा मुख्य अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निमित्त म नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष कमरेड बामदेव_गौतमज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
प्रदेश ख को तर्फबाट प्रदेश सभाको उम्मेद्वार बन्नुभएका कमरेड आरती पौडेलजी र सम्पूर्ण कार्यक्रममा उपस्थित हुनुभएका मित्रहरू, साथीहरू, कामरेडहरू, म यो अत्यन्त महत्त्वपूर्ण उत्साहजनक यो सभामा हाम्रो पार्टीको केन्द्रीय कमिटीको तर्फबाट, मेरो तर्फबाट, हाम्रो पार्टी नेकपा एमाले मात्रै होइन, अब हाम्रो पार्टी भन्नाले नेकपा माओवादी केन्द्र पनि पर्छ। यो दुवै पार्टीका नेतृत्वमा पुगेका सबै कामरेडहरूको तर्फबाट, दुवै पार्टीका सदस्यहरूको तर्फबाट आज पार्टी प्रवेश गर्ने सबै सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र बधाई दिन चाहन्छु र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईहरूले यो निर्णय धेरै पहिले गर्नुपर्दथ्यो। मान्छेको जीवनमा यस्ता घटनाहरू ज्यादै थोरै हुन्छन्। जीवनको बाटो के कम्युनिस्ट पार्टीमा त्यो व्यक्ति लाग्दछ जसले निस्वार्थ रूपमा जनताको सेवा गर्न चाहन्छ। कम्युनिस्ट पार्टीमा त्यो व्यक्ति लाग्छ जसले आफ्नो जीवन राम्रा राम्रा उद्देश्य र लक्ष्यहरूको निम्ति मात्रै समर्पित गर्दछ। त्यसो भएर मान्छे मरेपछि सबै समाप्त हुन्छन्, तर मानिसले गरेका कामहरू कहिले पनि मर्दैन। त्यसो भए आज तपाईँहरूले गर्नुभयो काम नेपाल राष्ट्रको स्वतन्त्रताको रक्षासित सम्बन्धित छ, यसको सार्वभौमताको रक्षासित सम्बन्धित छ, यसको अखण्डताको रक्षासित सम्बन्धित छ र एउटा स्वाभिमान, नेपालको स्वाभिमान जोगाउने कुरासित सम्बन्धित छ। त्यसो भएर ज्यादै महत्त्वपूर्ण काम गर्नुभएको हुनाले यहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु र पार्टीमा स्वागत गर्न चाहन्छु। हाम्रो पार्टी प्रवेशको प्रक्रिया केही पुरा गर्नुपर्दछ। आज पार्टी प्रवेश गर्नुभयो, तपाईहरूमध्ये कतिले सदस्यता प्राप्त गर्नुभएको छ र त्यसको साथसाथै अरू धेरैले पार्टीको सदस्यता प्राप्त गर्नुहुनेछ। सदस्यता प्राप्त गरिसकेपछि आफ्ना अधिकार र कर्तव्यहरू छन् त्यसलाई पालना गर्दै अगाडि बढ्नुहुनेछ। तर देशको रक्षा गर्ने सम्बन्धमा, जनताको सेवा गर्ने सम्बन्धमा र अझ खास गरिकन भन्ने हो भने यो निर्वाचनको सन्दर्भमा नयाँ नेपाल निर्माण गर्नका निम्ति तपाईहरूको योगदान महत्त्वपूर्ण रहनेछ र नयाँ नेपाल निर्माण गर्ने काममा तपाईहरूले आफ्नो जो सम्पूर्ण जीवन समर्पित गर्नुहुनेछ भन्ने अपेक्षा पनि म गर्न चाहन्छु। हाम्रो पार्टीमा प्रवेश गरिसकेपछि नयाँ र पुरानो भन्ने हुँदैन। हाम्रा दुई पार्टी अब केही समयपछि एउटै पार्टीमा रूपान्तरित हुँदैछ। हामीले हाम्रो पार्टी एकीकरणको घोषणा असोज 17 गते गऱ्यौँ। त्यस यता हाम्रा क्रियाकलापहरू यो निर्वाचनको सन्दर्भमा एउटै पार्टी जस्ता भएका छन्। नेताहरूले पनि भनिसक्नुभयो कि हामी एउटै पार्टीका नेता भइसक्यौँ र यहाँ तपाईहरूले जे जस्तो कार्यक्रम सञ्चालन गर्नुभएको छ ती सबैलाई हेर्दाखेरि पनि एउटाले अर्कालाई सम्मान गर्ने र एउटै पार्टीको जस्तो भइसकेको छ। हामीले चुनाव प्रचार समिति एउटै बनाएका छौँ, पार्टी एकता संयोजन समिति एउटै बनाएका छौँ तलदेखि माथिसम्म। र आज हाम्रा पार्टीका बैठकहरूभन्दा यिनैका बैठक बढी हुने गरेका छन्। त्यसो भएर कतिपयले यो पार्टी एकता नभए हुन्थ्यो भन्ने आफ्ना कुत्सित मनसाय मनमा पालेर बसेको भए पनि यो पार्टी एकता अपरिहार्य आवश्यकताको रूपमा अगाडि आएको घटना हो। यो टुट्दैन, यो टुटाउन सकिन्न। जुन दिन टुट्नेछ दुवै पार्टी फेरि उठ्नै नसक्ने गरी पछारिनेछ। त्यसबाट अब हाम्रो देशको भविष्यसित जोडिएको, हाम्रो देशको स्वतन्त्रतासित जोडिएको र हाम्रो अखण्डतासित जोडिएको यो एकता अब लामो समयसम्म नयाँ नेपाल निर्माण गर्दै संसारका विकसित देशको दाँजोमा पुर्याउने कामसित सम्बन्धित छ। अब हामी त्यो दिशातर्फ जाँदैछौँ। हामीले 2000 वर्षभन्दा लामो राजतन्त्रात्मक व्यवस्थालाई समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको घोषणा गरेको आज धेरै वर्ष, एक दशकभन्दा बढी भइसकेका छ। तर हामीले नयाँ नेपाल निर्माणको निम्ति संविधान भने 72 सालको असोज 3 गते मात्रै जारी गर्यौँ र त्यो संविधानमा हामीले धेरै कुराहरू समावेश गरेका छौँ। जनताका हक अधिकारहरूदेखि नयाँ नेपाल निर्माण गर्ने कुरासित सम्बन्धित धेरै धेरै विषयहरू समावेश गरेका छौँ। संविधान हामीले हाम्रा दुईटा पार्टीले मात्रै जारी गरेको होइन। त्यो संविधानमा नेपाली काङ्ग्रेस पनि सामेल छ, अरू पनि सामेल छ। हाम्रा सबैका इच्छा आकाङ्क्षा नयाँ नेपाल निर्माण गर्ने कुरासित सम्बन्धित विचारहरू ती सबै संविधानमा समावेश छन्। तपाईँले संविधानमा खोज्नुभयो भने पुँजीवादी बाटो पनि तपाईँ फेला पार्नुहुन्छ, तपाईँले त्यहाँ समाजवादी बाटो पनि फेला पार्न सक्नुहुन्छ। आज हामीले गर्न लागेको यो निर्वाचन केवल हाम्रा केही उठ्नुभएका उम्मेदवारहरूलाई जिताउनुको निम्ति मात्रै होइन। हामीले गर्ने मतदान, एउटा मतदान मङ्सिर 21 गते, यही महिनाको 21 गते हुने हाम्रो एउटा मतदान उज्जवल नेपाल, नेपाली जनताको उज्जवल भविष्य, सुखी नेपाल, समृद्ध नेपालसित सम्बन्धित र यो देशलाई अझ गहिरो गर्तमा लैजाने, नारकीय अवस्थामा पुर्याउने, विदेशीको हस्तक्षेपलाई निम्त्याउने, विदेशीको अगाडि आत्मसमर्पण गर्नेतर्फ दुईटा बाटो हाम्रो अगाडि आएका छन् र तपाईँको मतले त्यसको छिनोफानो गर्नेछ। हामी कतातिर जान चाहन्छौँ, कस्तो नेपाल बनाउन चाहन्छौँ, यो निर्वाचन यसको निम्ति महत्त्वपूर्ण छ। हामी नयाँ नेपाल निर्माण गर्न चाहन्छौँ र त्यो नयाँ नेपाल समाजवादतर्फै जानुपर्दछ भन्ने नेकपा एमाले, नेकपा माओवादी केन्द्रको अठोट र सङ्कल्प छ। त्यसैको निम्ति हामीले पार्टी एकता गरेका हौँ र हाम्रा दुई पार्टी मिलिसकेपछि अब हामीले पराजित हुनुपर्ने ठाउँ कहाँ छन् भनेर हेर्न पर्ने भएको छ। सबैतिर कञ्चनपुरदेखि, डडेलधुरादेखि, दार्चुलादेखि आज सम्पन्न भएका जति निर्वाचन सम्पन्न जिल्लाहरू छन् ती ठाउँमा र 21 गते निर्वाचन हुने ठाउँहरूमा हरेक निर्वाचन क्षेत्रमा तपाईँले हेर्नुभयो भने गएका निर्वाचनमा दुईटा पार्टीहरूले प्राप्त गरेको मत त्यहाँको आधाभन्दा धेरै छ र अब हुने 21 गतेको निर्वाचनमा पनि हाम्रो परिणाम त्यस्तै हुनेछ। त्यसबाट हामीले अपेक्षा के गरेका छौँ भने यसपटकको निर्वाचनमा 2/3 सिटसहित हामीले मत प्राप्त गर्नेछौँ। संसदमा 2/3 सिट प्राप्त गर्नु भनेको संविधान पनि संशोधन गर्न सक्ने ताकत हामीसित हुन्छ भनेर भन्ने हो। तर हाम्रो देश निर्माणको निम्ति, जनताको समृद्धि कायम गर्नको निम्ति 2/3 बहुमतको आवश्यकता पर्दैन। सामान्य बहुमतबाट पनि हामीले त्यो सबै काम गर्न सक्छौँ। हामीसँग यसपटक हामीले साझा घोषणा जारी गरेका छौँ र त्यो साझा घोषणा पत्रमा कस्तो नेपाल बनाउन हामी चाहन्छौँ, हामीले त्यो सबै कुरा छर्लङ्ग राखेका छौँ। निरुत्साहित नेपाली काङ्ग्रेस भएको छ हाम्रो एकताको कारण। यो एकताको घटनापछि नेपाली काङ्ग्रेसले आफ्ना विद्वान व्यक्तिहरूलाई सामेल गरेर निष्कर्ष निकाल्यो। अबको निर्वाचनमा दुईटा पार्टी मिलिसकेपछि के हुन्छ भन्दा सबै ठाउँमा पराजय, सबै ठाउँमा पराजय। त्यसबाट यो पराजय जम्मै निर्वाचन क्षेत्रमा पराजय बेहोर्न पर्ने अवस्था, आफ्नै पार्टीको सभापति प्रधानमन्त्री भएको बेला र सम्पूर्ण शक्ति आफूमा केन्द्रित गरेको बेला पनि निर्वाचनको परिणाम सबै ठाउँमा हार्ने मात्रै हामी सहन सक्दैनौँ। त्यसबाट उनीहरूले यो निर्वाचन सार्नको निम्ति अनेकौँ कोसिस गरे, सर्वोच्च अदालतमा मुद्दा हाल्न लगाए आदि आदि अनेकौँ कोसिस, एउटा मात्रै होइन, यो अर्को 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 गर्दै आज उनीहरू निर्वाचन गर्नै पर्ने अवस्थामा आइपुगेका छन्। नेपाली जनता सारा संसारभरिका हाम्रा मित्र राष्ट्रहरू, संसारभरिका जनताको दबावको अगाडि त्यो षड्यन्त्र, नेपाली काङ्ग्रेसको षड्यन्त्र असफल भएको छ। नेपाली जनता, नेपाल राष्ट्रको हाम्रो लोकतन्त्र होइन, सारा संसारभरिका जनताले भन्ने लोकतन्त्र पनि हुन सक्दैन। प्रमाणहरू धेरै छन्। अहिले पाइला पाइलामा आचार संहिता उल्लङ्घन भएको छ। निर्वाचन आयोगले आचार संहिता जारी गरेको छ। यस्तो प्रधानमन्त्री हुन्छ जसलाई निर्वाचन आयोगले भन्छ कि तपाईँले आचार संहिता उल्लङ्घन गर्नुभएको छ, तपाईँले आचार संहिता लागू गर्नुभएको छ, लागू गर्नुभएको छैन। यस्तो किसिमको चाहिँ आरोप निर्वाचन आयोगले लगाउँछ। निर्वाचन आयोगले भन्छ कि प्रधानमन्त्रीलाई निर्वाचन आयोगले कारवाही गर्न सक्दैन। यसको मतलब प्रधानमन्त्रीले निरन्तर आचार संहिता उल्लङ्घन गरिरहेका छन् तर कारवाही गर्न सक्दैन, किनकि कार्यकारी प्रमुख प्रधानमन्त्रीभन्दा अर्को छैन। त्यसबाट अहिले लोकतन्त्रको संरक्षण गर्ने होइन, ती लोकतन्त्रका मूल्य मान्यताभित्र पर्ने आचार संहिताको उल्लङ्घन काङ्ग्रेसले लगातार गरिरहेको छ। त्यसो भएर निर्वाचन आयोगले पनि त्यो भन्न परिरहेको छ। अब उसले पाइला पाइलामा गरेका उल्लङ्घन, आचार संहिताका उल्लङ्घनहरू, उसले नीतिगत, अहिले पनि नीतिगत भ्रष्टाचार गरिरहेको छ। तपाईँहरूले सुन्नुभएको छ कि छैन, तर मैले सुनिरहेको छु कि निर्वाचनलाई प्रभावित गर्नको निम्ति निर्वाचन आयोगले सांसदहरूले प्राप्त गरेको निर्वाचन क्षेत्र विकास कार्यक्रम अहिले कार्यान्वयन नगर्नु भनेर भनेको छ। काङ्ग्रेसीहरूले दनादन त्यो पैसा चाहिँ खर्च गरिरहेका छन्, हामी गर्छौँ भनेर भनिरहेका छन्। अस्ति मात्रै के भयो भने सिँचाइ मन्त्रालयले खर्च नभएको, खर्च त गर्नै बाँकी छ, खर्च नभएको रकम भनेर 60 अर्ब 65 अर्ब रुपियाँ अब राहतको निम्ति दिने भनेर उसले भन्यो। प्रधानमन्त्री कोषमा दैवी प्रकोप उद्धार समितिमा त्यो पैसा पठाउनको निम्ति स्वीकृति दियो सिँचाइ मन्त्रालयले र त्यो स्वीकृतिको निम्ति अर्थ मन्त्रालयमा पठाएको छ। अब अर्थ मन्त्रालयले निर्वाचन आयोगसित सोध्यो भने अहिले अबको 11 दिनपछि निर्वाचन हुँदैछ, अबको एक महिनाभित्र शेरबहादुर देउवाको सरकार समाप्त हुँदैछ र नयाँ उज्जवल भविष्यको सरकार नयाँ निर्माण हुँदैछ। तर अहिले उनीहरूले राहतको निम्ति भनेर 60-70 अर्ब रुपियाँ निकाल्दैछन् र त्यो निर्वाचन आयोगले त त्यो स्वीकृति त दिँदैन। तर के देखाउन खोजिँदैछ भने हामी अहिले पनि जनतालाई राहत दिन चाहिरहेका छौँ। तराईमा यति धेरै ठाउँमा डुबान भयो, बाढी पीडित जनताहरू भए, त्यहाँ राहत दिने, डुबानमा नपरेकाहरूलाई पनि राहतको नाममा पैसा दिने, त्यसो गर्नको निम्ति उनीहरूले त्यो सबै कामहरू गरिरहेका छन् कि देशलाई बर्बाद गरेर पनि निर्वाचन उनीहरूले जित्नै पर्छ भनेर ती सबै हथकण्डाहरू प्रयोग गर्दैछन्। र यो कुरा ख्याल गर्नुपर्छ नेपाली काङ्ग्रेसले। हामी सरकारमा जानेछौँ र हामीले यसपटक नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसको सरकारले आचार संहिता उल्लङ्घन गरेका सम्पूर्ण कामहरूको छानबिन गरिनेछ र त्यो आचार संहिता साँच्चैको उल्लङ्घन भएको ठहर भएछ भने घर घरानाबाट असुल गर्ने र गर्न सकेन भने नेताहरू समेत जेल जान पर्नेछ। त्यो कुरा ख्याल गरे हुन्छ। हामी त्यसरी अगाडि बढ्दैछौँ। अब म तपाईहरूलाई भन्न चाहन्छु कि नेपाल कस्तो बनाउने। यसपटकको बहस निर्वाचनको मुख्य बहस यो हो। कसले जित्ने भन्ने मुख्य बहस होइन। यो निर्वाचनको मुख्य बहस नेपाल कस्तो निर्माण गर्ने भन्ने हो। हाम्रो देशमा गरिबी छ, अभाव छ, अशिक्षा छ, घरबार विहीन, भूमिहीन, सुकुम्बासी, मुक्त कमैया, मुक्त कमलरी, पछाडि परेका जाति, यी सबैका समस्याहरू सबभन्दा मुख बाहिर चाहिँ खडा भएका छन्। त्यसमा गएर कमाइ गरेको रेमिटेन्सबाट देश चलाउने कुरा राम्रो होइन, त्यो लाज मर्ने कुरा हो। त्यसभएर यो अवस्थालाई परिवर्तन गर्न जरुरी छ। त्यसको निम्ति हामीले चाहिँ हाम्रो देशको कृषिको व्यवसायीकरण गर्ने, औद्योगिकरण गर्ने, पूर्वाधार निर्माण गर्ने, संरचनाहरू निर्माण गर्ने, जनतालाई नै निर्माणमा संलग्न गराएर अगाडि बढ्ने यस्ता किसिमका कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। 5 वर्षमा भारतलाई नेपाली जनताको प्रति व्यक्ति आम्दानीको हिसाबले जनताको समृद्धि 5 वर्षमा भारतलाई उछुन्ने हाम्रो सङ्कल्प छ। 10 वर्षमा चीनलाई भेटाउने हाम्रो सङ्कल्प छ। 15 वर्षमा चीनलाई पनि उछुन्ने हाम्रो सङ्कल्प छ। हामी 30 वर्षमा, आगामी 30 वर्षमा हामी कति बाँचौँला नबाँचौँला, तर हाम्रा योजनाहरूले नेपाललाई त्यहाँ पुर्याउनेछन्। 30 वर्षपछि नेपाल संसारको सबभन्दा धनी देश, संसारको सबभन्दा समृद्ध देश, एउटा समृद्ध सुसंस्कृत र लोकतान्त्रिक पद्धतिबाट लोकतान्त्रिक पद्धति कायमै राखेको अवस्थाको एउटा उच्च स्तरको संस्कृतिले युक्त समाजवाद हुनेछ। हामी त्यो सङ्कल्पका साथ अगाडि आएका छौँ। हाम्रो पार्टी गरिब दुखी भोका नाङ्गा जनताको पार्टी हो। त्यो हामी सरकारमा गइसकेपछि सबभन्दा पहिले त्यहाँबाट सुरु गर्नुपर्छ हामीले परिवर्तन। हामी त्यही गर्छौँ, त्यही परिवर्तन गर्छौँ। त्यसो भएको हुनाले हामीले भनेका छौँ कि हामीले हाम्रो देशमा रहेका घरबारविहीन, सुकुम्बासी, मुक्त कमैया, मुक्त कमलरी, सबभन्दा पछाडि परेका जनता जसको घर पनि छैन, द्वार पनि छैन, करेसाबारी पनि छैन, हामी सबभन्दा पहिले उनीहरूलाई एउटा घरबार, करेसा बारी सहितको घर, सुविधा सम्पन्न घर, टाउन प्लानिङ, सहरीकरण गरिएको ठाउँमा उनीहरूलाई बसोबास गराइनेछ, उनीहरूलाई घर दिइनेछ, प्रति परिवार घर हुनेछ। अब सुकुम्बासी नेपालमा कहिले जन्मने छैनन्, मुक्त कमैया पनि भन्न पर्ने अवस्था रहने छैन, अरू मालिक जस्तै हुनेछन् र हाम्रो देश त्यो ठाउँ पुग्नेछ। हामीले भनेका छौँ त्यो परिवारमा यो सधैँभरि दबिएको थिचिएको सबभन्दा तल्लो तहमा चाहिँ बाँच्न बाध्य भएको, घरमा अर्काको घरमा दास भएर जीवन बिताउन बाध्य भएको यो समुदाय, त्यस भएर यसलाई सबभन्दा पहिले माथि उठाउनु पर्दछ, त्यो अवसर उनीहरूले पाउनु पर्दछ। त्यसको निम्ति हामीले भनेका छौँ त्यो परिवारमा, यो परिवारमा एउटा महिलालाई र एउटा पुरुषलाई दुईटा रोजगारी हामी प्रदान गर्नेछौँ, जसको आधारमा उनीहरूले छिटोभन्दा छिटो समृद्धि प्राप्त गर्नेछन्। हामीले अब शिक्षामा त्यसै गरेर चाहिँ लगानी गर्छौँ र त्यसको आधारमा हामीले सम्पूर्ण शिक्षा 1 कक्षादेखि 12 कक्षासम्मको शिक्षा, 12 कक्षासम्म पढेपछि कुनै पनि सरकारी जागिरको निम्ति, नोकरीको निम्ति योग्यता पुरा हुनेछ। त्यस भएर त्यस्तो किसिमको शिक्षा नीति 30% मात्रै यो शैक्षिक प्रशासनिक क्षेत्रमा जाने मानव शक्ति तयार गर्ने, 70% व्यावसायिक र प्राविधिक शक्ति निर्माण गर्ने गरी हामी शिक्षा नीति अगाडि सार्छौँ, परिवर्तन गर्छौँ र अनिवार्य र निशुल्क शिक्षा हामी लागू गर्छौँ। 5 वर्ष पुगेका हरेक नानीहरू स्कुलमा भर्ना हुनेछन् र तिनीहरूले 12 कक्षासम्म निरन्तर पढ्नेछन्। 12 वर्षसम्म पढेका व्यक्ति 12 कक्षामा फेल हुने छैनन्। अबको पढाइ त्यस किसिमको पढाइ हुनेछ र उनीहरूलाई सरकारले कापी कलमदेखि लिएर ल्यापटपसम्म चाहिँ प्रत्येक व्यक्तिलाई उपलब्ध गराउनेछ र स्कुलमा खाजा, त्यो पौष्टिक आहार पुग्ने गरी खाजाको व्यवस्था हुनेछ। खेलकुद मनोरञ्जन सहित हाम्रा बाबु नानीहरू स्कुलमा पढ्न जानेछ। जुन बाबु आमाले आफ्ना छोराछोरीलाई पढ्न पठाउने छैनन् उनीहरूलाई कारवाही गरिनेछ, तर नानीहरूको बाबुहरूको अधिकारको संरक्षण गरिनेछ। यसरी चाहिँ हामी चाहिँ परिवर्तन गर्ने र यो देशको निम्ति आवश्यकता कस्तो छ त्यसको आधार हामी गर्दैछौँ। हामीले 5 वर्षभित्रमा हाम्रो सम्पूर्ण संरचनाहरू हामीले परिवर्तन गर्नेछौँ। नयाँ संरचना, भौतिक पूर्वाधार 100 वर्षसम्म नबिग्रिने गरी हामीले निर्माण गर्नेछौँ। बाटो यही अवधिमा हामीले निर्माण गर्नेछौँ। राजमार्ग हामीले पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउँछौँ, हुलाकी राजमार्गलाई 4 लेनको बनाउँछौँ। यो 6 लेनको राजमार्गमा 5 वर्षमा हामीले यहाँ विद्युतीय रेल 400 किलोमिटर प्रति घन्टा चल्ने रेल हामीले यहाँ चलाएर 5 वर्षभित्रमा हामीले देखाउने अठोट गरेका छौँ। हामी त्यसरी हाम्रो देशलाई पहाड तराई सम्पूर्ण क्षेत्रमा, हिमाली क्षेत्रमा रहेका जनता सबै ठाउँमा उनीहरूले अब साँच्चीकै जनताको सरकार कस्तो हुन्छ, जनताको राज्य कस्तो हुन्छ, जनताको अधिकार कस्तो हुन्छ, जनताको कर्तव्य कस्तो हुन्छ उनीहरूले देख्नेछन्। हाम्रै नेतृत्वमा बनेको, हाम्रै कालमा हामीले भोगेर हामीले हाम्रा सन्ततिहरूलाई एउटा स्वतन्त्र, समृद्ध र अखण्ड नेपाल हस्तान्तरण गरेर हामी बिदा हुनेछौँ। बाँचिरहन कोही सक्दैन, तर हाम्रो सङ्कल्प अहिले त्यही छ। त्यसबाट हामी त्यो दिशामा अगाडि बढ्दैछौँ। तपाईँहरूले धेरै त्यस्ता भाषणहरू सुन्नुभएको होला। हामी सामाजिक सुरक्षाको क्षेत्रमा पनि त्यत्तिकै चिन्तनशील छौँ। हाम्रो कर्तव्य पछाडि परेकाहरूलाई, असहाय व्यक्तिहरूलाई संरक्षण गर्ने हो राज्यको। हाम्रो राज्य लोक कल्याणकारी राज्य हुनेछ, कानुनी राज हुनेछ, लोक कल्याणकारी राज्य हुनेछ। कसैले पनि अन्याय परे भनेर अन्याय नपर्ने गरी व्यवस्था गरिनेछ। हाम्रा तिनै तहका सरकारहरू यी सबै कुरामा सचेततापूर्वक अगाडि बढ्नेछन्। हामीले घोषणा गरेका छौँ, स्थानीय तहलाई हामीले 5 वर्षसम्म उठेको केन्द्रीय राजस्वबाट 50% हामीले दिनेछौँ। अब 50% राजस्व कस्तो कति हुन्छ भन्दा अहिले 7 खर्ब राजस्व उठ्छ। अब केही समयपछि हामीले राजस्वको क्षेत्रलाई त्यसलाई हामी बढाउँछौँ र जनतालाई सुख सुविधा दिनुको साथसाथै कर तिर्ने बानी बसाल्नको निम्ति हामी लाग्नेछौँ र आगामी 3 वर्षमा हामीले हाम्रो राजस्व 15 खर्बमा पुर्याउनेछौँ। 15 खर्ब चाहिँ हुँदाखेरि 7.5 खर्ब स्थानीय तह पुग्नेछ। हरेक नगरपालिकामा कम्तीमा पनि 1 अर्ब रुपियाँ सरकारले प्रदान गर्नेछ। अर्को आफ्नो स्रोतबाट प्राप्त गर्ने कुरा अर्को छन् र प्रत्येक एक वर्षमा स्थानीय तहले आफूले प्राप्त गरेको 1 अर्ब 2 अर्ब कति प्राप्त हुन्छ त्यो उनीहरूले खर्च गरेर देखाउनु पर्नेछ। अब भन्नुहोस्, हामीले कसरी निर्माण गर्छौँ सबै काम? यो सबै काम निर्माण अगाडि बढाउनुको निम्ति हामीलाई चाहिने कुरा के के हो भन्दा हामीलाई चाहिने सबभन्दा पहिले इच्छा शक्ति भएको नेतृत्व हो, त्यो हामीसित पर्याप्त छ। अर्को श्रम शक्ति हो, संसार थर्काउन सक्ने नेपाली बहादुर श्रमजीवीहरू नेपालमै छन्। 2 करोड जनताले अहिले पनि श्रम गरेर खाइरहेका छन्, बाँचिरहेका छन्। त्यो सम्पूर्ण शक्ति निर्माणमा लाग्छ। र तेस्रो पैसाको चाहिँ आवश्यकता हो। यो पैसा हामीलाई कुनै खाँचो पर्ने छैन। हामीसँग हाम्रा सतहमा भएका सम्पत्ति र भूगर्भमा रहेका सम्पत्तिहरू पर्याप्त छन्, जसको निम्ति हामीले केही अन्तर्राष्ट्रिय स्तरका ब्याङ्कहरूमा धितो राखेर पनि हामीले निर्माण गर्न चाहिने पैसा हामीले ल्याउनेछौँ।
सरकारले चाह्यो भने आज सारा संसारभरि पैसा थुप्रिएको छ, त्यो थुप्रिएको पैसा सस्तो भन्दा सस्तो ब्याजमा ल्याउनेछौँ र नेपाल यसरी पुनर्निर्माणमा लागिरहेको छ भनेर भन्दा लगानीकर्ताहरू पनि त्यत्तिकै ओहिरो लाग्नेछन्, पैसाको अभाव हुने छैन। प्रविधिको आवश्यकता छ, प्रविधि हामीले आज भन्न हुँदैन, किनेर ल्याउन हुन्न भन्न हुँदैन, तर किन्नुको विकल्प छैन। प्रविधि हामीले किनेर ल्याउने छौँ। त्यसबाट हामीसँग भएको पैसा प्रविधि किन्दाखेरि खर्च हुनेछ। प्रविधि हाम्रो योजनामा 10 वर्षमा हामीले 1000 बिलियन युएस डलर खर्च गर्नुपर्छ। 1000 बिलियन युएस डलर भनेको 1200 खर्ब रुपियाँ हो। नेपालीहरूले पढ्ने अङ्कमा एकाइ दाही गरेर निल अनि 10 निलभन्दा पर केही पनि छैन, तर 1200 खर्बले त्यो 10 निलभन्दा कति कति पर जान्छ, त्यो हाम्रो खर्च हुन्छ। त्यसको आधा पैसा मात्रै प्रविधि ल्याउँदा बाहिर गयो भने पनि त्यसको आधा पैसा नेपाली जनतामा रहन्छ। त्यस भएर यहाँ 2 करोड नेपालीले रोजगारी गर्दाखेरि पनि हाम्रो निर्माणको काममा श्रम शक्ति पुग्ने छैन, अरू धेरै बाहिरबाट ल्याउनु पर्ने छ। त्यस भएको हुनाले अब निर्माणको साथसाथै हामी धनी हुने युग सुरु भयो, पुरानो युग समाप्त भयो। हामी नयाँ नेपाल यसरी निर्माण गर्दैछौँ, छलाङ लगाएर निर्माण गर्छौँ। हामीले 10 वर्षमा हामीले उछुन्छौँ तिनै देशहरूलाई मैले भनिसकेको छु र 30 वर्षमा हामीले समृद्धि कायम गर्छौँ। हाम्रो समृद्धि सरदर प्रति व्यक्ति आम्दानी विश्व, मेरो विचारमा आजको 30 वर्षपछि आज धेरै धेरै आम्दानी गर्नेहरू त्यस बेला अरू धेरै गर्लान्, तर सरदर 50,000 प्रति व्यक्ति आम्दानी 30 वर्षपछि पुग्नेछ। सरदर, त्यो सरदरलाई हामीले उछुन्नेछौँ। आजको 30 वर्षपछि हामीले 55,000 60,000 प्रति व्यक्ति आम्दानी युएस डलरको आम्दानी हामीले गर्नेछौँ। त्यस्तो अवस्थामा पुग्ने गरी हामी अगाडि बढ्दैछौँ। त्यस भएर हामीले यसपटक सम्मानको निम्ति सुरु गरिएको हाम्रो ज्येष्ठ नागरिक भत्ता 2000बाट बढाएर 5000 पुर्याउँदैछौँ। हाम्रो सरकार बनेको पहिलो वर्षमा त्यो लागू गर्छौँ। एकल महिलालाई पनि त्यही हो, अरूलाई पनि त्यही हो। हामीले सबै कुरा गर्ने, अपाङ्गहरूले पनि त्यही पाउनेछन्। र यसको साथसाथै अहिले सरकारी अस्पतालमा सुत्केरी हुन जाने महिलाहरूलाई 500 रुपियाँ पुरस्कार मिल्छ, तर हाम्रो सरकार बनेपछि सरकारी अस्पतालमा गएर सुत्केरी हुने महिलालाई सम्पूर्ण खर्च त्यस बेलाको सबै निशुल्क हुनेछ, तिर्न पर्ने छैन, सरकारले तिरिदिनेछ। साथै पुरस्कार स्वरूप आफ्नो बच्चालाई राम्ररी हुर्काउनुको निम्ति 5000 पुरस्कार प्रदान गरिनेछ। 500 को 5000 हामी दिनेछौँ। हामीले प्रत्येक परिवारमा 5 वर्षभित्रमा न्यूनतम एउटा रोजगारी उपलब्ध गराउनेछौँ। रोजगारी नभएको कोही हुने छैन। 5 वर्षभित्रमा घर नभएको कोही हुने छैन, रोजगारी नभएको परिवार कोही हुने छैन। र यसको साथसाथै मधेसी परिवारहरूमा महिलामाथि हुने ज्यादतीबाट उनीहरूलाई उठाउनको लागि, महिलाहरूलाई सशक्तिकरण गर्नको लागि उनीहरूले आफ्नो अधिकार र कर्तव्य देखुन्, बुझुन्, त्यसको निम्ति प्रत्येक परिवारमा महिलालाई एउटा रोजगारी उपलब्ध गराउने हाम्रो सङ्कल्प छ।